गजबको पसलमा पैसा हाल्ने, कुन चाहिँ कम्पनीमा चाहिँ म पैसा हालौँ भनेर इन्भेस्टरलाई सजिलो हुने, अट्र्याक्टिङ इन्भेस्टर, इन्भेस्टरहरूलाई अट्र्याक्ट गर्ने के यो यसको फाइनेन्सियल चाहिँ राम्रो रहेछ, यसको नेट इन्कम राम्रो रहेछ, यसले ग्रोथ राम्रो दिइरहेको रहेछ हो, यसको क्यास फ्लो राम्रो रहेछ, ब्यालेन्स सिटमा एसेट राम्रो रहेछ, रिजर्भमा पैसा धेरै राम्रो राखेको रहेछ भनेर त्यही हेरी हेरिकन चाहिँ यिनीहरूको रेसियोजहरू यति यति पर्सेन्टेजले राम्रो वृद्धि भएको रहेछ भनेर हेर्नलाई चाहिँ यसलाई चाहिँ फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस भनेर भनिने हो। यदि यहाँबाट क्वेसन सोध्यो भने आफैले पनि मिलाएर लेख्नु होला, ताकि आफै नै यो कम्पनी ओनर हो भनेर त्यो एउटा एज्युम गरेर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ है त। अब त्यसपछि यसको त यो पाटो भयो थ्योरी, यसको न्युमेरिकल पाटो जाँदाखेरि यसको थोरै थोरै चाहिँ मैले फर्मुला यहाँ लेखिदिन्छु जुन चाहिँ इम्पोर्टेन्ट छ। करेन्ट एसेटहरूभित्र के के पर्छ, करेन्ट लाइबिलिटिजभित्र के के पर्छ हो, क्विक एसेट भनेको कुन हो, stock holder, share holder equity, retain earning भनेको के हो, इक्विटिजहरू भनेको के हो, लङ टर्म सर्ट टर्म भनेको के हो, यो।